स्वागत छ साथीहरू तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। यो हो क्षितिज एमा युट्युब च्यानल। आज चाहिँ म बिहानैदेखिबाट भ्लग स्टार्ट गर्दैछु है, भिडियो स्टार्ट गर्दैछु। मेरो छोरी पनि उठी हाई हाई गर्न थालेछ। अब म चाहिँ यहाँ तरकारी केलाउन लागेको। अब काठमाडौँमा चाहिँ जाडो सुरु हुन लाग्यो। अब त्यही भएर म पनि न्यानो न्यानो लुगा लगाएर यहाँ तरकारी केलाउँदैछु। ल अब क्षितिज स्कुल जानुलाई रेडी हुनुपर्छ। क्षितिज चाहिँ अहिले सुत्दैछ, नानी चाहिँ उठी। मेरो छोरीको चाहिँ निन्द्रा एकदम कम छ। बेलुका पनि अबेला सुत्छे, बिहान पनि चाँडै उठ्छे, काम गर्न दिँदिनँ हैन, तिमीले मलाई काम गर्न दिँदिनौ, टोपी लाउन मान्दिन, बान्ने टोपीभन्दा अरू लाउन मान्दिन, त्यही भएर चिया चिया गर्ने टोपी लाउँदैछ हैन तिमीले। अब कार्तिक पनि सकिन लाग्यो, मङ्सिर लाग्न लाग्यो, अब जाडो सुरु भयो। अब साह्रै पिर लाग्छ हो, जाडो पनि गर्मी पनि केही। अब मेरो फेरि यहाँ आज हिजो क्षितिजले स्कुटरको टायरको हावा फालिदिएर जबरजस्ती चलाएर टायर पनि पङ्चर भएछ है। मलाई त थाहा नै नभएको स्कुटरमा हावा उसमा टायरमा हावा नभएको भनेर थाहा पनि नभएको। यत्रो वर्ष स्कुटर चलाउँदा पनि किन अप्ठ्यारो भएको भन्ने मात्रै भयो। पछि त वर्कसप लैजाने टाइम पनि नभएकोले गर्दा त जबरजस्ती चलाएर होला टायर पनि पङ्चर भएछ। अहिले उहाँ तल ठुलो बाबाको घरमा छ स्कुटर। अब अहिले पछि गएर हावा हालेर हावा टायरै चेन्ज गर्नुपर्छ भन्दै थियो, त्यही फेरेर लिएर आउनु पर्ला अहिले दिउँसो। यो स्पेसलिस्ट बच्चाहरूले त साह्रै दुःख दिने, साह्रै दुःख दिने, कहिलेकाहीँ त सहने शक्ति नै हराएर जान्छ हौ। अति नै दुःख दिँदा त सहने शक्ति नै हुँदैन। ल क्षितिज पनि उठ्यो। यता क्षितिज यता। यो के होला ल चिन्नु त साथीहरू, यो के हो, यो भित्र के छ ल चिन्नु ल, तर मलाई कमेन्ट गर्नु ल यो भित्र के छ, अनि म यसको बारेमा एक दुई दिनपछि भन्छु। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, ल्याउ माया पिरती दुई दिन बाँचुन्जेल। तिमीलाई मनपर्ने गीत होइन? ल नाच्देऊ त, ल नाच्देऊ। मुस्कान दिएछ त सानोले। यहाँ तरकारी केलायौँ हामीले, अब यसमा आलु मिसाएर पकाउनु पर्छ। ल क्षितिज र योमा यति फरक छ है। यो क्षितिजले यति बेलामा यो यसरी उ गरेको यो सब भुइँमा फालिदिइसक्यो, उसले त केही पनि गर्दैन धन्न। क्षितिजको यो उमेरमा यसरी यसरी सामान फ्याँके सब भुइँमा भइसक्थ्यो। ऊ त सानैदेखिबाट एकदम चकचके। I high, बाहिर जानु हुन्न सानो, जाडो छ। आऊ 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 आऊ, बाहिर जानु हुन्न ल। कस्तो विधि टल्केको के साथीहरू त्यहाँ ढोकाले गर्दा। अब म चाहिँ आलु काट्न थालेँ। अब तरकारी बनाउनु पर्यो, क्षितिजलाई ढिला हुन्छ। अब।
बनाउन रेडी गर्नु पर्यो। यता राख्दा त एन्टी लाइट परेर एउटा केही नदेखिने होइन। अब मैले चाहिँ अहिले यतापट्टिबाट राखेर खिच्दैछु। दुःख छ यहाँ क्यामेराम्यानलाई, दुःख छ, यताबाट हुन्छ कि उताबाट हुन्छ कि। अब तरकारी पकाउनु पर्यो। मेरो चाहिँ एकदम साधारण हुन्छ है साथीहरू, मेरो खाना चाहिँ पिरो हुँदैन, अमिलो हुँदैन, नुन चर्को हुँदैन, मसलादार हुँदैन भनेपछि कस्तो हुन्छ गेस गर्नु। मेरो तरकारी कस्तो हुन्छ गेस गर्नु। हामी आफूले जस्तो खान्छौँ नानीलाई पनि त्यस्तै खुवाउँछौँ, त्यही भएर हामी त्यस्तो मसालेदार ऊ बनाउँदैनौँ, पिरो अमिलो त्यस्तो बनाउँदैन हामी। अब हाम्रो चाहिँ एकदम प्लेन हुन्छ हाम्रो खाना चाहिँ, एकदम सादा, जसले बिरामीले नि खान सक्ने, बच्चाले नि खान सक्ने, बुढाबुढीले नि खान सक्ने खाले हुन्छ। क्षितिज, तलबाट दुध लिएर आइज त। हँ? लिएर आइज त, फेरि तँलाई ढिला हुन्छ नि। जा ल्याइदे सानो। हँ? सर आउनुहुन्छ नि अब एकछिन। यता आऊ, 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 आऊ। त्यही भएर त त्यो ढोका खोल्नुहुन्न भनेको त नि मैले। त्यस्तो भन्ने होइन क्या क्षितिज। सर नानी भन्नुपर्छ। त्यो दुध लिन गयो। यस्तो सानो सानो कुरा लगायो भने मार्छ है मार्न चाहिँ। मेरो तरकारी पाक्दैछ। क्षितिज चाहिँ स्कुल जानलाई खाना खाँदैछ। हाई भन्।
आलु।
खालि आलु, मान्छे आलु अनि खाने नै आलु। अनि यहाँ छोरी पनि खाना लाग्दैछ। ल। ल, मेरो छोरीको पनि खाना खाने बेला भयो। मेरो छोरीलाई चाहिँ चम्चाले खानिदिएको त्यति राम्ररी खाँदिने, हातले खानिदियो भने अलि खान्छे, यस्ती खालकी छे, होइन? ल, अलि अलि यता बस। ल, यो पानी खाऊ। बिहानको 9 बज्यो अहिले चाहिँ। नानी खाना खाएर सुत्यो, उसको दाइ पनि स्कुल गयो, क्षितिज पनि स्कुल गयो। अब यो नानी सुत्दा सुत्दा म सब काम भ्याउनु पर्यो। अब खाना खाएर त्यहाँ जुत्ताहरू धुनलाई भिजाएको छु, सब काम भ्याउँछु। अब ल साथीहरू, अब म चाहिँ खाना खानलाई रेडी हुन्छु है। बच्चासँग त हुँदै नहुने, आमामामा, सोचेको काम त गरेरै नसकिने। च्याङ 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 गर्छन् सँगसँगै। अब ल म खाना खान्छु अब। ल मेरो छोरी त उठेर यहाँ आएर मजाले बसिरहेछ रिमोट खेलाएर यता टिभी हेर्दै। ए बाबै, ल आयो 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 सानी आयो, ल आयो आयो आयो, आऊ ल आऊ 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 आऊ, ल माबाट आऊ त सानो, ल आऊ आऊ आऊ, ल आऊ आऊ आऊ, रिमोट बोकेर आऊ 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 आऊ, ल ल मेरो छोरी हिँड्न थाली, आऊ यता आऊ आऊ। म चाहिँ छोरी सुतिरहेछ भनेको त छोरी चाहिँ पुरा उठेर यहाँ आइसकेछ। ल ल अब चाहिँ मेरो नानीको खाजा खाने टाइम भयो। अहिले उसलाई चाहिँ मैले यो पास्तामा दुधमा पास्ता राखेर पकाएर दिएको। ऊ चाहिँ यस्तै नयाँ नयाँ खानेकुरा मात्रै खान खोज्छे, खुसी छे, हातले खुवाए मात्रै खान्छे। आमा मिठो छ भनेर नाचेको हो तिमी, मिठो छ, मिठो खानेकुरो छ भनेर नाचेको हो। ल अब अहिले चाहिँ दिउँसोको 1:30 बज्यो। अब मेरो स्कुटर बनाउन पर्ने छ। अब नानीलाई खाजासाजा खुवाएर म चाहिँ अब स्कुटर बनाउन भनेर जान्छु। स्कुटर पनि वहीँ सामाखुसी छोडेको छु मैले हिजो, टायर पङ्चर भयो, क्षितिजले टायरको हावा खोलिदिएको रहेछ, मलाई थाहै भएन। जबरजस्ती चलाउँदा के भयो होला त भयो नि, जबरजस्ती चलाउँदाखेरि टायरै पङ्चर भएछ। अब त्यहाँ मिलाउनु पर्ने छ। हाम्रो सानी राम्री छ, सानीले खाएको, हाम्रो सानी ज्ञानी छ। ल ताली बजाऊ, ल बजाऊ, ल ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ होइन। ल गोलो गोलो घुमा, गोलो गोलो घुमा, गीत सुनेर गोलो गोलो घुमा होइन। ल अब लाउ, अब अलिकति छ अनि यो पनि खाइदेऊ अनि जाने म। तिमी माइजूसँग बस, म उता जाने। उता बसेको चिसोमा नबस न त, आऊ यता बस, पानी खाऊ। ल अब म चाहिँ नानीले खाजा पनि खाई। अब म नानीलाई पल्लो घरमा छोडेर म क्षितिज लिन जान्छु, स्कुटर पनि बनाएर आउँछु। आज राममाया दिदीको घर पूजा छ, सबैजना त्यहीँ छ होइन सानी? शिवानी पनि आएको छ नि, शिवानी पनि आएको छ। तिमी अब त्यहीँ बस ल माइजूसँग, म दादालाई लिएर आउँछु है, स्कुटर पनि बनाएर आउँछु, दादालाई नि लिएर आउँछु। ल म चाहिँ अब पठाउ बुक गरेको छु, पठाउ आउँदैछ, म पनि पठाउलाई बाट जाँदैछु। तर पठाउले त्यहीँ बसिराख्नु भन्छ, कहाँ चाहिँ बसिराख्नु भने अब मैले कुरा बुझेको छैन। कता गयो कुनि पठाउ, यहाँनिर बस्छु। खोइ त यहाँ त आइपुगेको छैन त, पठाउ त यहाँ आइपुगेकै छैन। आमामा कस्तो टिलिक्कै लागेको घाम। म त क्षितिजलाई स्कुलबाट लिएर पनि आइसकेँ। ल ठुलो बाबा, तपाईँको घरको बारी हेर्नु, तपाईँको घरको बारी हेर्नु है, यहाँ के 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 उम्रिँदैछ र फल्दैछ, के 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 यहाँ दिदीहरूले उ गर्दै हुनुहुन्छ रोपेर। मेरो स्कुटर चाहिँ हिजो मैले यहाँ छोडेर गएको बरै।
ठुलो मम्मीलाई बोलाउँदा नि बोलाउँदैन त, के हो? कति राम्रो गुलदौरी फुल रहेछ के। यो गुलदौरी फुल किन यसरी सुकेको होला मेरो भनेको त, यो मेरो चाँडै रोपेर है क्या है।
यो चाँडै हो नि,
हेर्नु न कति राम्रो छ यो, हाम्रोमा कस्तो सुकेको छ त, कस्तो राम्रो लालुपाते। लालुपाते मुङ्ग्यो भुइँतिर। यो के भन्ने रे यसलाई? एलोभेरा। कति राम्रो एलोभेरा। ल जेठाबा जेठीआमा सबैजना हेर्नु, तपाईँको घर विकास राम लच्छे, तिमीहरूको घर यहाँ दिदीहरूले यस्तो राम्रो फुलबारी बनाएर राखिदिनु भएको छ। यतातिर पनि छ। ल घाम नलाग्यो भने हुँदैन नि। ल पहिलाको मान्छेले कस्तो गरेर बसेको थियो, अहिलेको मान्छेले कति राम्रो बनाएर राखिदिएको छ। यो घर चाहिँ यस्तो भएछ है ठुलो बाबा हेर्नु, ठुलो बाउ ठुली आबै। ल तपाईँहरूको घर। बारी सबै हेर्नु। अब म चाहिँ स्कुटर बनाउन जानु पर्यो। मेरो यो टायरै गयो, यो पछाडिको टायरै। ल अब सक्न सक्न लाग्यो बनाएर, अब त्यता फिट गर्न मात्र बाँकी। हाम्रा भाइले फिट गर्दैछन्। ल स्कुटर बनाएर पनि आयौँ, घर आइपुग्यौँ। अब नानी चाहिँ उतापट्टि दिदीको घरमा छ। क्षितिजले झोला यहाँ किन छोडेर अब गएको हो? हाइ हाइ, म त यो क्षितिजको लुगा यता फ्याले, ब्याग तलतिर फालेछ। क्षितिज, क्षितिज, घर आइपुग्यौँ। घर